सेवारो अनि दर्शन नमस्ते सम्पूर्णमा and welcome back to my first mukbang video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अनि आजको भिडियोको बारेमा त टाइटल, थम्बनेल अनि मेरो यहाँको ब्याकग्राउन्ड अगाडिको फ्रन्टको यो भ्यूहरू देखेर सबैलाई थाहा भइसक्यो होला। हजुर, आजको भिडियो चाहिँ मुकबाङ भिडियो हुनेछ, खाना खाने भिडियो साथीहरू। सो यो भिडियो चाहिँ मेरो चाहिँ च्यानलमा फर्स्ट मुकबाङ भिडियो हुनेछ। I hope हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। भिडियो लास्टसम्म हेर्न नबिर्सिनु होला। अनि भिडियो मन परेमा अर्थात् केही सुझाव भएमा चाहिँ कमेन्ट बक्समा प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है त। सो आज चाहिँ मसँग चाहिँ छ यहाँ चाहिँ यो चाहिँ चटनी, अनि मैले चाहिँ आफैले बनाएको आलु चप, अनि यो चाहिँ 3X spicy current noodles, अनि यहाँ चाहिँ थोरै सलाद पनि लिएको छु मैले। अनि यहाँ चाहिँ छ वाइवाई साँधेको। अनि यहाँ चाहिँ मैले एकदमै मोस्ट भाइरल, एकदमै फेमस के अरे यो मलकिस कि के बिस्किट लिएको छु साथीहरू। यो चाहिँ बाबाको साथीले पिआर जस्तै भनौँ न, पिआर प्याकेज जस्तै ट्राई गर्नु होला। अनि यदि मन परेमा भन्नु होला, पसलमा आएर भनेर दिनुभयो रहेछ। यसको प्राइस कति पर्छ मलाई पनि थाहा छैन, बाबालाई पनि थाहा छैन सोद्धाखेरि, किनभने साथीले दिएको गिफ्ट हो। सो मैले यसो अनलाइनमा सर्च गर्दाखेरि चाहिँ यसको एमआरपी त यहाँ त 45 आइसी लेखेको छ, बट रिटेलरहरूमा चाहिँ कति 100, 120 कति कति पर्छ भन्ने सुने मैले। सो आज चाहिँ मैले चाहिँ यो पनि ट्राई गरेर हेर्छु कस्तो रहेछ, टेस्ट हेरौँ न कति पिस हुन्छ। मैले अहिलेसम्म टेस्ट गरेको छैन यो। सो अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है त। कहाँबाट स्टार्ट गरौँ त भनेर सोच्दैछु क्या साथीहरू। सो सुरुमा चाहिँ मेरो चाहिँ, ओ my God, सुरुमा चाहिँ म चाहिँ वाइवाई साँधेकोबाट स्टार्ट गर्छु, किनभने यो वाइवाई चटपटे चाहिँ मेरो चाहिँ एकदमै मोस्ट फेभरेट हो। बरु करेन्ट नभए पनि चल्छ, तर मलाई चटपटे चाहिँ हप्तामा एकचोटि न एकचोटि त चाहिन्छ चाहिन्छ।
अच्छा।
सो मैले, I know सबैजनालाई, मलाई मात्रै होइन, सबैजनालाई पनि थाहा छ this is not healthy food, but मैले चाहिँ के भन्छ, इन्सपायर गर्नुको लागि, त्यस्तो हुन्छ नि, कसैलाई प्रोत्साहन गर्नुको लागि चाहिँ यस्तो भिडियो बनाएको होइन साथीहरू। मलाई खानु मन लागिरहेको थियो अस्ति नैबाट, सो त्यही भएर अनि अरूलाई चाहिँ नास्ता के खाने भन्दाखेरि पकौडा खाने भन्ने कुरा भयो। सो पकौडा पनि बनाइरहेको थिएँ, अनि त्यही मौका मैले पनि बनाएँ। अनि यो करेन्ट त अलरेडी घरैमा थियो, त्यही भएर बनाएको। मलाई चाहिँ किन किन साथीहरू मान्छेलाई के के खानेकुरामा आँखा लाग्यो क्या रुच्दै रुच्दैन भन्छन्। मलाई पनि अब त आफैलाई इरिटेट भइसक्यो कि कति खानु मन लागेको भनेर। यो चटपटेहरू चाहिँ मलाई पनि कसैले चटपटे चाहिँ आँखा लगाइदियो हुन्थ्यो नि जस्तो हुन्छ कि। भगवान्को कानमा नपरोस्, के भन्छ, सन्चो नहुने नहोस्, तर खान मन नलागे हुन्छ कि अटोमेटिकली। यो हप्तामा एक दुईचोटि भयो भने चाहिने चाहिने क्या। अनि थम्बनेलमा भने जस्तै मेरो चटपटेको स्टोरी चाहिँ एकदमै इमोसनल पनि छ, इन्ट्रेस्टिङ पनि छ होइन, कति ठाउँमा त फन्नी पनि छ। मलाई फर्स्टमा भन्नुपर्दा चाहिँ चटपटे भन्ने बित्तिकै मलाई चाहिँ आफ्नो हजुरआमाको याद आउँछ कि साथीहरू, मम्मीको मम्मी। हामी चाहिँ पहिल्यैबाट माउली गाउँतिर बसेको, त्यो हुनाले हजुरआमाहरूसँग माउलीहरूसँग अलिक धेरै नै एट्याच हुन्थ्यौँ क्या। सो दिउँसो यस्तो चैत वैशाखको बेलामा एकदमै अब केही हुन्न नि त गाउँघरतिर त, झन् हावा लाग्ने होइन, पत्करहरू खस्ने, केही नहुने, रुखो हुन्छ नि त, कस्तो इरिटेट लाग्ने। अनि नास्ता खानलाई पनि केही नहुने, अनि हजुरआमाले त्यो भुजा ल्याइदिनुहुन्थ्यो कि साथीहरू। अझै सम्झना नि, आमा त हुनुहुन्न अहिले हामीसँग, तर कस्तो not emotional, not emotional, because this is eating video, not emotional video. So आमाले ल्याइदिनुहुन्थ्यो भुजाहरू। अनि पहिला त घरमा त के हुन्थेन कि, त्यत्तिकै पनि प्याज, अमिलो अनि खुर्सानी, नुन भएपछि त्यत्तिकै चटपटे भइहाल्यो कि हामीलाई चाहिँ। अनि हाम्रो आन्टी चाहिँ खाना बनाउनु एकदमै मन गर्ने मान्छे, उहाँले चाहिँ आमाले भुजा ल्याइदिने, अनि प्याज, खुर्सानी अनि अमिलो त घरैमा फल्थ्यो, अमिलो हाल्ने अनि अजिनामोटो एमएसजी त्यो हालेर नुन हालेपछि त चटपटे रेडी हुन्थ्यो क्या। अनि सधैँ त्यसरी नास्ता खान्थ्यौँ।
कहिले कहिले त खाना पनि खाँदिनँ कि, बिचरा आमाले कति सम्झेर ल्याइदिनुहुन्थ्यो। अनि त्यो एकदमै याद आउँछ चटपटे भन्ने। त्यस्तरी पनि चटपटे मन पर्थ्यो कि त्यस्तो अब के हुन्छ र, भुजा नुन त्यस्तो प्याज अमिलो मात्रै भएको नि चटपटे मन पर्ने रहेछ। कस्तोसम्मको चटपटे लभर रहेछु म भन्ने बुझ्नुहोस् न हजुरहरूले। अनि अर्को चाहिँ स्कुलको पनि एकदमै याद आउँछ। म 7सम्म 8सम्म त प्राइभेट स्कुल पढेको साथीहरू। त्यति बेला चाहिँ पहिला खानाहरू सस्तो पर्थ्यो नि त। अनि स्कुलको साइडमा क्यान्टिन थियो। 5 रुपियाँको गिलो चटपटे यति मिठो हुन्थ्यो, यति स्पाइसी खान्थेँ म सानैदेखि। 5 रुपियाँको गिलो चटपटे अनि 5 रुपियाँको भुजा थियो नास्ता। भुजामा त्यो चटपटे हालेर एकदमै मोलेर अनि पुरा भुजा पनि पुरै रेड हुन्छ नि त चटपटेले गर्दाखेरि। नास्ता त्यही हुन्छ। चटपटेको कहानीहरू त धेरै छ। अनि 9-10मा फेरि गभर्मेन्ट स्कुल पढ्न थाल्यो, नयाँ साथीहरू बन्यो होइन। साथीहरू त धेरै थियन्, बट एउटा पर्मिला चाहिँ मेरो बेस्ट फ्रेन्ड थियो कि। मैले उसलाई परी भन्थेँ, उसले मलाई सुन्दरी भन्थ्यो। कहिले मैले उसलाई परेली भन्थेँ, उसले मलाई सुन्तली भने। आजभोलि त्यति खासै कुरा त हुन्न, त्यो पनि सबै आफ्नो आफ्नो काममा आफ्नो गृहस्थीमा बिजी भइन्छ नि त अहिले त। त्यो पनि कहिले कहिले कुरा हुन्छ। भिडियोहरू है एकदमै मिस गरेको छु तिमीलाई। अनि उसँग चाहिँ मैले 10को एसईई दिने बेलामा हामी चाहिँ सेन्टर हाम्रो घरभन्दा पारी अर्कै ठाउँमा परेको थियो। अनि त्यहाँ चाहिँ उसको मावली घर थियो ठ्याक्कै स्कुलको साइडमा। अनि उसले मसँगै बसौँ न त भन्नुभयो। अनि त्यहाँ जाँदाखेरि अब उसको मम्मीले चाहिँ के भन्छ फ्राइडेको दिन यतैबाट शुक्रबारे बजार भन्ने हुन्थ्यो। त्यो घर त वारिपारि एकदमै टाढो हुन्थ्यो। अनि उताबाट चाहिँ श्रेष्ठ हो क्या, अनि उसको अजीहरू आउँदाखेरि चाहिँ मम्मीले चाहिँ चटपटेहरू पठाइदिनु हुन्थ्यो कि चटपटे लगिदिनु, तिनीहरूलाई चटपटे मनपर्छ भन्दै। अनि कति धेरै याद आउँछ कि त्यो मेमोरीहरू। अब फेरि त्यस्तो दिन त फर्केर आउँदैन, अब के गर्ने, यस्तो सम्झिँदै बस्दै त हो नि। स्कुलमा त 9-10मा पढ्ने बेलासम्म त महँगाइ बढिसकेको थियो। 20-20 रुपियाँ सबैले कलेक्ट गर्थ्यो। अनि क्यान्टिनमा गएर एक बाटा ठुलो स्टिलको बाटा हुन्छ नि साथीहरू, त्यसमा सबैजना मिलेर आफ्नो आफ्नो पैसा हालेर रमाइलो हुन्थ्यो त्यो दिनहरू। म चटपटे खानु मन लाग्यो भने त्यस्तै त्यस्तै मेमोरीहरू याद आउँछ कि मलाई, ए हामी त्यसरी पनि चटपटे खान्थ्यौँ भन्दै। अन्त करेन्ट त पहिले जस्तो मिठो नआउने कि साथीहरू, हजुरहरूले मात्रै फिल गर्नुहुन्छ मैले मात्रै हो, तर म पहिले पहिले सुरुमा आउँदाखेरि जस्तो चटपटे मिठो हुन्न। ए के अरे करेन्ट चाउचाउ। यस्तो यस्तो कहानीहरू त धेरै छ, कति ठाउँमा फन्नी पनि छ। आन्टी दिदी मसँगै बस्नु पहिले नैबाट 5-5 रुपियाँ बुकको कुनाहरूबाट निकालेर चटपटे खान्थ्यौँ। जो चटपटेसँग चाहिँ मेरो सानैबाट पहिले नैबाट एकदमै एट्याचमेन्ट छ क्या। मेरो चटपटेको स्टोरी भन्नु खोजेको त्यही हो। मेन कुरा त हजुरआमालाई एकदमै मिस गर्छु एकदमै। पकुडा सेलाइजो अघि नै खानुपर्ने। मलाई चाहिँ यस्तो अलि बाक्लो अलि थिकनेसवाला फुडहरू खाँदाखेरि चाहिँ प्याज खान एकदमै मनपर्छ, मासु बिरयानीहरू खाँदाखेरि चाहिँ। मैले चाहिँ यहाँ तातो पानी लिएको छु।
यस्तो यस्तो जङ्क फुडहरू खाएको बेला चाहिँ चिसो पानीभन्दा चाहिँ तातो पानी प्रिफर गर्छु क्या म आफूले आफैलाई। लगभग कति 30-40% त मलाई यसैले तातो पानीले नै रिलिफ गरे जस्तो फिल हुन्छ कि। जस्तो अब यस्तो जङ्क फुडहरू खाएर त हल्का पेट पोले जस्तो कस्तो कस्तो हुन्छ नि त, अनि तातो पानी खायो भने चाहिँ हल्का भयो जस्तो हुन्छ कि एकैछिनपछि। यो भिडियो हेर्दै गर्दाखेरि मेरो दिदीले मलाई के सोचिरहेको होला, मैले एउटै मात्रै मेरो दिदी एकदमै एकदमै मैले पनि माया गर्ने, मलाई पनि माया गर्ने दिदी अहिले चाहिँ यहाँ हुनुहुन्न, इन्डियामा हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि के सोच्दै हुनुहुन्छ मलाई थाहा छ। एउटा सिक्रेट भन्छु कि साथीहरू, पहिले सानोदेखि घरमा चाहिँ हामीसँगै हुनुहुन्थ्यो आन्टी, मम्मीको बहिनी, दिदी, म। अनि मम्मीले के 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 खानेकुराहरू ल्याउनु भयो भने चाहिँ सबै तिनजनालाई भाग लगाइदिनु हुन्थ्यो क्या। आफ्नो कुरा आफैले गर्दा कि लाज पनि लाग्ने कि। अनि सबैलाई भाग लगाइदिनु हुन्थ्यो। अनि सबैलाई दिइसकेपछि लास्टमा मलाई चाहिँ थोरै भए पनि थप्दै जस्तो गर्नुपर्ने कि। अनि त्यसको लागि मम्मीले अहिले सम्झिँदा त सबैलाई हालिदिनु बराबरै, अनि मलाई चाहिँ अलिक थोरै नै हालिदिनु सुरुमा, अनि मैले थप्छु भनेर लास्टमा फेरि थपिदिने कि। अनि सानोबाट अलिकति फुडी नै थिएँ, फुड लभरै। दिदी मम्मी ड्याडीले नै नामै खन्नु राखिदिनु भएको थियो कि खन्नु दे खाएर अहिले आफैलाई त्यही फिल गर्दैछु कि दिदीले पनि, मेरो दिदीले पनि यो भिडियो हेर्दै गर्दाखेरि त्यही सोच्दै हुनुहुन्छ होला जस्तो फिल भएको छ कि मलाई। यसको नाम त त्यसै राखेको होइन नि भन्दै हुनुहुन्छ होला होइन। बिचमा त मैले यस्तो कुराहरू सबै खानु छोडिसकेको थिएँ, रौँ जस्तो लाग्यो यार। बिचमा मैले यस्तो अनहेल्दी फुडहरू कति एक दुई साल त मैले मोमो चाउमिन पनि खाइनँ। त्यति बेला चाहिँ एकदमै स्पाइसी बढी खायो, एकदम पेट पोल्ने, पानी खाँदा पनि पेट दुख्ने भएको थियो। फेरि स्टार्ट भयो त। बट केही छैन, मैले आज यति खायो भने अब नेक्स्ट विक एक दुईवटा हप्तापछि बल्ल खान्छु। बडीलाई पनि रेस्ट दिनु पऱ्यो नि। के हो धन्यवाद। म यति खाँदै अगाइसकेँ, मान्छेहरू यति यति धेरै धेरै लिएर मुकबाङ गर्छन् होइन। म त यो भिडियोलाई मुकबाङ भिडियो भने के भन्ने, सुइटेबल नाम हजुरहरूले आफै दिनु है मेरो भिडियोको। कस्तो अप्ठ्यारो भएको कि बस्नु। कस्तो चिसो भयो। मैले मेसिनमा कपडा राखिदिएँ साथीहरू, वासिङ मेसिनमा। त्यो कपडा सुकाएर बल्ल बस्छु भन्नुभयो, बनाएर 18 मिनट त बसेको त्यति, अनि कहीँ तातो हुन्छ त, रेडी गरेर बसेको थिएँ कि। आज मैले यसमा एउटा मिस्टेक गरेँ साथी, जिरा धनियाँको पाउडर हाल्दा कस्तो स्मेल आयो कि। आज फर्स्ट टाइम मुकबाङ भिडियो बनाएको, त्यो पनि मैले आफूले आफूले बनाएको आलु चपमा फर्स्ट टाइम मन परेन कि। अरू बेला त मिठो हुन्थ्यो।
भन्दा यो मिठो लाग्छ। मैले अघि नै भनिहालेँ चटपटे लभर भनेर। हेल्थ सेल्थको मतलब नगरेर मन मारेर खाने भन्दा विश्वको सबैभन्दा धेरै चटपटे खाने व्यक्ति नै बन्थ्यो होला म।
अच्छा।
त्यस्तो लाग्छ कि आफै आफै खानुहुन्न भनेर चित्त बुझाउँछु, कन्ट्रोल गर्छु। मलाई कि साथीहरू कसैले पानीपुरी, त्यो पानीवाला के पानीपुरी र चटपटेमा कसैले अप्सन दिएर केही अरू अरू खानेकुरासँग जस्तै मिठो जस्तै राम्रो खानेकुरासँग के भन्छ कम्पेयर गरेर तिमीलाई चटपटे मनपर्छ कि यो भन्यो भने म चटपटे नै भन्छु होला कि। चटपटे मनपर्छ कि बिरयानी? चटपटे। चटपटे मनपर्छ कि मासु? चटपटे। चटपटे मनपर्छ कि पिज्जा बर्गर? चटपटे, अलवेज चटपटे। किन यति धेरै मन परेको क्या? तातो पानी, पिरो खाएपछि तातो पानी खानुको मजै बेग्लै। अनि यो भिडियो हेर्दै गर्दाखेरि हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। फेरि त्यस्तो अरू केही होइन, मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भनेर जान्नको लागि क्या। यो त खानैपर्छ, यति रिकभर गर्नलाई पनि खानुपर्छ। मलाई चाहिँ काँक्रो चाहिँ समरको मनपर्छ साथीहरू, अहिले त्यसको सिजन होइन नि त, त्यही पनि घर अस्ति नै ल्याएको छ अचार बनाउनुलाई, त्यही भएर खाइरहेको छु। अनि क्यारोट चाहिँ अहिलेको विन्टरको क्या, फेरि पछि त्यो गर्मीमा आउँछ नि, त्यो अलिक ठस्स गनाए जस्तो तितो तितो भए जस्तो हुन्छ कि त्यो मन परेन। अनि यो चाहिँ अहिले यो त ठिकै छ, नभए त अहिलेको वाला काँक्रो मिठो हुन्छ कि। सरी अगायो। भिडियो लामो भएर बोर त लागेको छैन नि हजुरहरूलाई? लाग्यो भने पनि बोर नमानी हेरिदिनु ल। केही सुझाव दिन छ भने कमेन्ट गर्नु होला है। टिस्यु पेपर कहाँ? एकैचोटि खाइदिन्छु ल यति। अझ म त्यसरी कस्तो तितो तितो भएको के पनि। डन।
त्यो पनि खानुहुन्छ तर यो चाहिँ म टेस्ट मात्रै गर्छु। एक एक पिस। तर एकदम एक्सपेन्सिभ हुँदो रहेछ नि त साथीहरू यो त। कति कति पिस हुन्छ यहाँ? एट क्र्याकर्स ल्याएछ क्या यहाँ। खोलेर हेरौँ मैले। जिराको स्मेल आयो, हाल्न नआउने रहेछ। झन् मिठो बनाउन भनेर सोधेको त। अब छिटो छिटो खाइरहेको म, भिडियो लामो नहोस् भन्ने कोसिस गरेर। यहाँ पर बुद्धि बङ्गरा कि बङ्गरा भन्छ नि साथीहरू, त्यो पलाउँदैछ कि एकैचोटि पनि नपलाउँछ, महिनामा एक महिना डेढ महिनामा अलिअलि निस्किन्छ, यति दुख्छ। केही खाँदाखेरि ठ्याक्क लाग्यो भने झन् दुख्छ कि। यहीँ धोइदिन्छु ल साथीहरू, माइन्ड नगर्नु ल, किनभने त्यो सबै युज गर्दैन नि त बिहान बिस्किट जुठो हुन्छ, जुठो हातले छोएपछि, त्यही भएर। टिस्यु पेपर ल्याएको छु। अब अर्ग्यानिक टिस्यु। रोशन सरलाई पनि लानुभयो जस्तो थियो। Now time to Malkist. पहिले कुन ट्राई गरौँ? यस्तो अक्कड बक्कड बम्बई भयो 80 90 पुरै यस्तो। This one. Okay. Oh my God, झन्डै के ल यहाँ राखिदिन्छु। टेस्ट गरेर। पुरा त्यो मोनाको कि मोनाको भन्ने बिस्कुट हुन्छ नि, त्यस्तै स्मेल आइरहेको छ कि। Wow, wow, wow. कति पिस हुँदो रहेछ है साथीहरू? 2, 4, 6, 8, 8 piece. यसमा त मिठो आइरहेको छ। 8 पिस हुँदो रहेछ साथीहरू। यो त कति ठाउँमा त 120 पनि पर्छ भन्नुभएको छ। ओके, यस्तो क्रिम हुँदो रहेछ क्या यहाँभित्र, चिजी क्रिम होला। Let's try है, फर्स्ट बाइट।
त्यो एउटा बिस्कुट हुन्छ नि, सानो प्याकेट पनि हुन्छ, ठुलो पनि हुन्छ, तर त्यो चाहिँ यस्तो क्रिम हुन्न कि, नर्मल यस्तै यस्तो कलर पनि यस्तै यस्तै टाइपको कि। मैले आमालाई खुब लगिदिन्थेँ त्यो। यो चाहिँ म खान सक्दिनँ साथीहरू। ब्लू कलर यस्तै यस्तै चिजवाला टप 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 बिस्किट जस्तै कि यो बाहिरको यो क्र्याकर चाहिँ, अनि यो भित्रको क्रिम त। अनेस्टली भन्नुपर्दाखेरि भित्रको क्रिम चाहिँ खासै त्यस्तो डिफ्रेन्ट मैले ठ्याक्क यस्तो छ भन्नै सकिनँ, तर बाहिरको क्र्याकर त मलाई त यो सुगर एड यस्तो यस्तो सुगर एड नगरेको भए चाहिँ बाहिरबाट हल्का लाइट सुगर यस्तो छ कि, सुगर एड नगरेको भए चाहिँ त्यो ब्लू कलरको टप बिस्किट हुन्छ नि साथीहरू, त्यस्तै लाग्यो कि। यो चाहिँ राखिदिनु ल, बहुत महँगो छ, यस्तो महँगो बिस्कुट खान सकिँदैन। अब this one के रहेछ, डबल चक्लेटी अरे, ए चोकोलाटे रहेछ, सरी। त्यो चाहिँ चिज रहेछ, चिज फ्लेभर डबल चोकोलाटे। यो पनि सेम त्यस्तै हो यस्तो चाहिँ। यो चाहिँ यस्तो छ, भित्र क्रिम रहेछ कि। सिङ्गल सिङ्गल पिस मात्रै ट्राई गर्छु ल। मेरो नेभिनलाई मनपर्छ होला क्या यो, नेभिनलाई लगिदिनु पऱ्यो एक दिन, जानु पनि भ्यायो नि। त्यस्तो चक्लेटले गर्दा अलिक डिफ्रेन्ट टेस्ट छ यसको बरु। चोको पनि जस्तो टाइपको के। सरी, यहाँभन्दा खान सक्दैन। ओभरअल टेस्टको हिसाबले चाहिँ अलिक एक्सपेन्सिभै लाग्यो मलाई त बिस्किटहरू। बट त्यस्तै कतै कतै गेस्ट बनेर जाँदाखेरि, कतै कतै भिआइपी ठाउँतिर जाँदाखेरि चाहिँ कसैले बोकेर जानु चाहिँ यस्तो अलिक ठिक हुँदो रहेछ क्या। अब नर्मल बिस्किट भन्दा यो अलिक युनिक टाइपको छ, भित्र क्रिम छ नि त। अब यो सबै क्लिन गर्नुपर्ने हुन्छ, अर्ग्यानिक टिस्यु। सो ओके साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि आजको मेरो फर्स्ट मुकबाङ भिडियो यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ कमेन्ट गर्नुहोला। भिडियोमा केही चेन्जेस ल्याउनु छ भने पनि कमेन्ट गर्नुहोला। अनि यदि हजुरलाई मैले यस्तै मुकबाङ भिडियो हालोस् च्यानलमा भन्ने जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला। मैले धेरै नभए नि वान्स अ विक, हप्तामा एकचोटि चाहिँ ल्याउने कोसिस गर्नेछु भन्दै यहाँहरू सम्पूर्णमा मेरो भिडियो लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो उकुस मुकुस भयो कि। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। And guys, don't forget to like, comment, share and subscribe. Okay, love you all, bye bye.